नमस्कार साथीहरू, के तपाईँ पनि फेसबुकमा रिल्स भिडियो हाल्नुहुन्छ र सोच्नुहुन्छ युट्युब जस्तै फेसबुकबाट पनि पैसा आउँछ कि आउँदैन? सिधा उत्तर हो, आउँछ। धेरैले पैसा कमाइरहेको पनि छ, तर समस्या के छ भने धेरैले गलत तरिकाले कन्टेन्ट बनाउँछ, मोनिटाइजेसन अन भए पनि अर्निङ हुँदैन, रुल नबुझेर पेज नै डिमोनिटाइजेसन हुन्छ। आजको यो भिडियोमा म तपाईलाई बताउने छु फेसबुक कन्टेन्ट मोनिटाइजेसन के हो, एलिजिबिलिटी क्राइटेरिया के के चाहिन्छ, कुन कुन कन्टेन्टबाट पैसा आउँछ, नयाँ क्रिएटरले के गल्ती गर्छ, step by step earning strategy बताउने छु। भिडियो पुरै हेर्नुहोला किनकि अन्त्यमा म सिक्रेट टिप पनि सेयर गर्नेछु। फेसबुक कन्टेन्ट मोनिटाइजेसन भनेको तपाईले फेसबुकमा बनाएको ओरिजिनल कन्टेन्टबाट फेसबुकले तपाईलाई एड्स, बोनस, स्टारको माध्यमबाट पैसा दिने सिस्टम हो। पहिलो फेसबुकमा in stream ad, reels bonus, performance bonus अलग अलग थियो, तर अहिले फेसबुकले सबैलाई एक ठाउँमा मर्ज गरेर बनाएको छ फेसबुक कन्टेन्ट मोनिटाइजेसन प्रोग्राम। अब तपाईको video, reel, photo, text photo सबै मोनिटाइज हुन सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा फेसबुक मोनिटाइजेसनको लागि फेसबुकले 6वटा क्राइटेरिया पुरा गर्नुपर्छ। जस्तै युट्युब मोनिटाइजेसनको लागि तपाईले 4000 घन्टा र 1000 सब्सक्राइबर पुरा गर्नुपर्नेछ। त्यस्तै फेसबुकमा पनि 6वटा क्राइटेरिया रहेको छ पुरा गर्नको लागि। तपाई यदि फेसबुक प्रोफाइल छ भने प्रोफेसनल मोड अन गर्नुपर्छ। यदि फेसबुक पेज छ भने तपाईले पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। एनालाइटिक्समा जानुस् र तपाई यहाँ हेर्न सक्नुहुन्छ राइट कर्नरमा मोनिटाइजेसनको अप्सन छ। तल यहाँ तेस्रो नम्बरमा कन्टेन्ट मोनिटाइजेसन हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, क्लिक गर्नु। अब फेसबुकले भन्छ be at least 18 years old, कम्तीमा 18 वर्ष नाघेको हुनुपर्छ। रिसाइड इन एलिजिबल कन्ट्री, हाम्रो कन्ट्री फेसबुक मेटाको मोनिटाइजेसनको लागि दिएको सुविधा त्यसको भित्र पर्नुपर्छ, भनेपछि हाम्रो कन्ट्री परेको छ। त्यस्तै have your page or profile for at least 30 days भनेको तपाईको फेसबुक प्रोफाइल होस् या पेज होस् कम्तीमा 30 दिन पुरानो भएको हुनुपर्छ। त्यस्तै अर्को छ post at least 3 reels in last 90 days, यानि कि 90 दिनभित्र कमसे कम 3वटा रिल्स पोस्ट भएको हुनुपर्छ। पाँचौँ नम्बरमा छ have at least 10,000 followers, तपाईले 10,000 फलोवर्स पुरा गरेको हुनुपर्छ। र लास्टमा छ get at least 1,50,000 unique views over the last 28 days, भनेपछि 1,50,000 भ्युज लास्ट 28 दिनभित्र तपाईले पुरा गरेको हुनुपर्छ। र जुन जुन तपाईको पुरा हुँदै जान्छ त्यसमा ब्लू टिक लाग्दै जान्छ। जस्तै मेरो प्रोफाइलमा 18 वर्ष नागेको छ, अर्को रिसाइड कन्ट्री भित्रै पर्छ नेपाल, त्यस्तै have your page मेरो प्रोफाइल पुरानै नै छ, ब्लू टिक लागिसकेको छ। Post at least 3 reels in 90 days, मैले 3वटा रिल्स 90 दिनभित्र हालेको छु भने ब्लू टिक लागिसकेको छ। अब यहाँ हेर्न सक्नु 492 फलोवर छ, त्यस्तै 2020 भ्युज भनेको मैले कम्प्लिट गरेको छु। यदि मैले कम्प्लिट गरिसकेको भए यहाँ मेरो ब्लू टिक लागेको हुन्थ्यो र मैले पनि मोनिटाइजेसन गर्न सक्थेँ। यो क्राइटेरिया पुरा भइसकेपछि अब आउँछ सबैको फेभरेट टपिक, फेसबुकबाट पैसा कसरी आउँछ। पहिलो हो एड्स अन कन्टेन्ट। तपाईको भिडियो रिल्समा एड देखाइन्छ, सिपिएम अनुसार अर्निङ हुन्छ। Long watch time more earning, जति धेरै तपाईको इङ्गेजमेन्ट बढ्छ त्यति धेरै अर्निङ पनि बढ्छ। दोस्रो हो पर्फर्मेन्स बोनस। फेसबुकले डाइरेक्ट बोनस पनि दिन्छ। भ्युज, इङ्गेजमेन्ट, कन्सिस्टेन्स हेरेर नयाँ क्रिएटरको लागि बेस्ट अफर हो यो। त्यस्तै तेस्रो हो स्टार लाइभ भिडियो। लाइभ गर्दाखेरि अडियन्सले स्टार पठाउँछ। 1 स्टार कम्तीमा तपाईको 1 सेन्ट बराबर हो। सबै इन्कम मेटा बिजनेस सुइटमा देखिन्छ। स्टार भनेको तपाईले टिकटकमा हेर्नुभएको होला गिफ्ट जस्तै, यसमा पनि त्यस्तै हो। लाइभ बस्दाखेरि जुन गिफ्ट दिन्छ यसमा पनि स्टारको नामले त्यो दिइन्छ। अब ध्यान दिनुहोस्, यी गल्तीले 90% क्रिएटरहरू फेल हुन्छ। टिकटक, युट्युब सर्ट्स डाउनलोड गरेर अपलोड गर्छन्। सेम भिडियो 10वटा पेजमा अपलोड भएको हुन्छ तर त्यही पनि त्यही पेजमा अपलोड गर्छन्। फेक मोटिभेसन भोइस ओभर गर्छन्, कपिराइट म्युजिक युज गर्छन्, भाइरलको नाममा इरिलिभेन्ट कन्टेन्टहरू पनि अपलोड गर्ने गर्छन्। त्यस्तो कामहरू नगर्नुहोस्, त्यसले तपाईको रिजल्ट के आउँछ, मोनिटाइजेसन तपाईको अफ हुन्छ, बोनसहरू स्टप हुन्छ, पेज छ भने त्यो पनि स्याडो ब्यान्ड हुन्छ। यसको लागि सही स्ट्राटेजी के हो भने तपाईको कन्टेन्ट एजुकेसनल छ, मोटिभेसनल छ, स्टोरी टेलिङ छ, फ्याक्ट या नलेज लेभल छ, यानि रिलेटेबल रिल्सहरू छन्। तपाईले पोस्टिङ गर्नुस्, डेली एक दुईवटा रिल्स बनाउनुस् हैन, 30 देखि 60 सेकेन्डको बेस्ट हुन्छ। फर्स्ट 3 सेकेन्डको हुक राम्रो बनाउनुस्। त्यस्तै नेपाली कन्टेन्ट अहिले फेसबुकमा हाई डिमान्डमा छ। कन्सिस्टेन्सी राख्नुभयो भने 30 दिन लगातार काम गर्नुस्, अल्गोरिदमको ट्रस्ट बिल्ड हुन्छ। फेसबुकको अल्गोरिदम फेस, भोइस र स्टोरी यी तीन कुरा मन पराउँछ। क्यामेरा देखाएर बोलेको content, story telling style, emotion plus value, यस्तो कन्टेन्टलाई फेसबुकले बुस्ट गर्छ। साथीहरू, फेसबुक कन्टेन्ट मोनेटाइजेसन लक होइन, सिस्टम हो। यदि तपाईँ ओरिजिनल कन्टेन्ट बनाउनुहुन्छ, रुल फलो गर्नुहुन्छ, कन्सिस्टेन्ट हुनुहुन्छ भने फेसबुकबाट पैसा आउने स्योर हो। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै कन्टेन्टको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.